नमस्ते साथीहरू, आज चाहिँ हामी हाम्रो फुच्चेलाई लिएर क्राङ्गासी पार्क जाँदैछौँ। हाम्रो फुच्चे चाहिँ भर्खरै लगभग
2 महिना।
2 महिना पुरा भयो। अनि त्यसपछि आज कति, 20 तारिक हो?
2 महिना 18 दिन।
2 महिना 18 दिनको भयो। अनि उसलाई चाहिँ लिएर हामी यसो क्राङ्गासी पार्क जाँदैछौँ। मौसम पनि रमाइलो थियो। अनि त्यसपछि एकछिन 15-20 मिनट भयो भने बाहिर घुमाएर लिएर आउनुपर्छ भने चाहिँ बुढाबुढी फर्किँदैछौँ। कस्तो लागिरहेछ हजुरलाई?
रमाइलो।
अलिक चर्को बोल्नुहोस् न।
राम्रो लागिरहेछ, रमाइलो लागिरहेछ, घाम लाग्छ।
जाडो सकिएर गर्मी सुरु भयो अब। अप्रिलको महिनामा चिसो चिसो हुन्छ बिहान। मे सुरु भएपछि त अनि एकदमै गर्मी सुरु हुन्छ यहाँ।
पानी चिसो चिसो।
पानी परिरहे। हिजो चाहिँ बाहिर निस्किनु पानी पऱ्यो। अनि त्यसपछि आज चाहिँ। अनि तपाईँ कहाँ हुनुहुन्छ? रोमानियामा कुन ठाउँ बस्दै हुनुहुन्छ? कस्तो छ रोमानियाको बसाइ? पछिल्लो समय चाहिँ रोमानियामा नेपाली समुदाय एकदम बढ्दो क्रममा छ। हामी चाहिँ सुरुमा कामको सिलसिलामा यहाँ आए पनि अब कतिपय परिवारैहरू यहाँ हुनुहुन्छ, श्रीमान श्रीमती नै यहीँ छन्। अनि त्यसले गर्दा बच्चा बच्चीहरू पनि धेरैजनाको जन्मिनु भएको छ। त्यो एउटा राम्रो पल पनि हो। वैदेशिक रोजगारमा भएर अनि त्यसपछि आफ्नो परिवारसँग दुःख सुख गरेर यहाँ नै बच्चा हुर्काउनु केही कठिन पनि छ, तर केही सहज पनि छ। किनभने परम्परागत हिसाबमा चाहिँ अब वैदेशिक रोजगारमा हिँडेपछि तपाईँको बच्चा जन्मिन्छ, श्रीमान विदेशमा, श्रीमती नेपालमा। हुन त आमा बाबुको काखमा हुन्छन्, त्यही पनि सँगै भएर हुर्काउँदाखेरिको अनुभव पनि हुन्छ नि त। कतिपय जस्तै कतिपय प्यारेन्ट्सलाई चाहिँ आमाले दुःख गरेर बच्चा हुर्काइरहेको हुन्छ, बाउलाई थाहै हुँदैन कसरी हुर्काए उसले, श्रीमतीले आफ्नो बच्चा कसरी हुर्काए, कतिको गाह्रो हुँदो रहेछ, कतिको सहज हुँदो रहेछ भन्ने पनि कतिपय श्रीमानहरूलाई थाहा हुँदैन। त्यो सबैको सम्भव पनि हुँदैन, होइन? एउटा चाहिँ अहिले पछिल्लो समयमा यो फाइदा चाहिँ भइरहेको छ रोमानियामा। परिवार भएर धेरैजनाले बच्चा हुर्काइरहनु भएको छ यहाँ नै। अनि बच्चाको लागि डकुमेन्टको अलिकति प्रब्लम हुँदो रहेछ यहाँ चाहिँ। बच्चा जन्मिसकेपछि तपाईँको पासपोर्ट नबन्ने बेलासम्म अब यहाँको रेसिडेन्ट पर्मिट नपाउने रहेछ, पर्मिट त्यसै अनि त्यो पाएपछि बल्ल मेडिकल चेकअपहरूको लागि यताउता अलिक सजिलो हुँदो रहेछ, नत्र भने अलिकति गाह्रो हुन्छ। तपाईँहरू पनि फ्यामिली प्लानिङ गर्दै हुनुहुन्छ भने सम्पूर्ण कागजातहरू रेडी बनाएर श्रीमान श्रीमतीको विवाह दर्ताहरू परराष्ट्र मन्त्रालयबाट भेरिफिकेसन गरेर राखिराख्नु होला। त्यसपछि नेपाली राजदूतावास जर्मनीबाट पनि आफ्नो डकुमेन्टहरू भेरिफिकेसन गरेर राख्नुभयो भने बच्चा जन्मिसकेपछि धेरै सहज हुन्छ, नत्र भने चाहिँ एकदम गाह्रो हुन्छ। कतिपय बच्चाहरूको 7-8 महिनासम्म पासपोर्टहरू नबनेको, त्यसले गर्दा पर्मिट सेदरे पनि नबनेको, अनि खोपहरू पनि प्राइभेट लिनुपर्ने अवस्था छ है। यदि बच्चाको पर्मिट सेदरे भएन भने यहाँको सरकारले दिने खोपहरू लगाउन पनि अलिकति गाह्रो रहेछ कि यहाँ चाहिँ। बच्चाको पासपोर्ट बनाउन, आइडी बनाउन कतिको झमेला भइरहेछ, तपाईँहरूलाई यसो जानकारी गराउनु होला। हाम्रो चाहिँ बाबुको पासपोर्ट चाहिँ बच्चा 2 महिनाको नहुँदै आइपुगेको थियो। फेब्रुअरी 2 तारिक बच्चा जन्मेको थियो। हाम्रो लगभग मार्चको तेस्रो हप्ता चाहिँ पासपोर्ट हामीले रिसिभ गरिसकेका थियौँ। नेपालबाटै पासपोर्ट आउनुपर्ने हुन्छ।
जब तपाईँको पासपोर्ट, बच्चाको पासपोर्ट आइपुग्छ, त्यसपछि तपाईँले फेरि बच्चाको लागि पर्मिट सेदरेको लागि एप्लाई गर्नुपर्ने हुन्छ। अब यदि तपाईँहरू पर्मानेन्ट रेसिडेन्ट हुनुहुन्छ अथवा टेम्पोररी रेसिडेन्ट हुनुहुन्छ, लगभग प्रक्रिया उस्तै उस्तै हुन्छ। तपाईँको त्यही हो कि यदि तपाईँ पर्मानेन्ट रेसिडेन्ट हुनुहुन्छ भने तपाईँले ब्याङ्क ब्यालेन्स देखाउनु पर्ने छैन। यदि तपाईँ टेम्पोररी रेसिडेन्ट हुनुहुन्छ भने तपाईँहरूले चाहिँ एक वर्षको स्यालेरी अर्थात् मिनिमम वेज तपाईँले आफ्नो ब्याङ्कमा राख्नुपर्ने हुन्छ। अनि त्यसपछि तपाईँले पर्मिट सेदरेको लागि एप्लाई गर्न सक्नुहुनेछ है। अनि बच्चाको चाहिँ आइडी कार्ड अलिक छिटो आउने रहेछ। नर्मल्ली डकुमेन्टहरू एप्लाई गरिसकेपछि आइडी कार्ड आउनका लागि एक महिनाभन्दा बढी डेट लाग्छ भने बच्चाको चाहिँ लगभग 15-20 दिनमै आइडी कार्ड आइपुग्ने रहेछ। बच्चाको पर्मिट सेदरे भएपछि चाहिँ तपाईँले बच्चाको उपचारको लागि, चेकअपको लागि एकदम सहज तरिकाले अगाडि बढ्न सक्नुहुन्छ।